अबिलिस फाउन्डेसनको सहयोगमा राष्ट्रिय बहिरा महासंघ नेपालद्वारा निर्मित सांकेतिक भाषा भिडियो सामग्री।
सबैलाई नमस्कार। राष्ट्रिय बहिरा महासंघ नेपालमा हार्दिक स्वागत छ। महासंघले अबिलिस फाउन्डेसनको सहयोगमा बहिरा नागरिकहरूका लागि सूचना, सञ्चार र डिजिटल प्रविधिमा विभिन्न पहुँचयुक्त जानकारीमुलक र सुचनामुलक भिडियोहरू प्रसारण गरिरहेको छ। यस एपिसोडमा बाढी र पहिरोको बारेमा जानकारी दिन गइरहेका छौँ। बाढी र पहिरो भन्नाले के बुझिन्छ? बाढी भन्नाले विभिन्न क्षेत्रहरूमा पानी जमेर वरिपरिको क्षेत्र, सडक र संरचनाहरू सुभाउने अवस्था हो। भारी वर्षा, नदी, खोलामा पानीको मात्रा अत्याधिक बढ्नु, ड्याम फुट्नु, नाला ढल निकास बन्द हुनु। पहिरो भन्नाले जमिन, ढुङ्गा, माटो आदि आकस्मिक रूपमा तलतिर खस्ने प्रक्रिया हो। प्राय यो उच्च भूभाग, पहाडी क्षेत्रहरूमा हुन्छ। मुख्य कारणहरू: लगातार, निरन्तर वा भारी वर्षा हुनु, चट्टान कमजोर हुनु, जङ्गल फडानी, सडक खनन, भूकम्प। बाढी तथा पहिरोका लागि पूर्व तयारी के के हुन्? पूर्व तयारीका उपायहरू: जोखिम मूल्याङ्कन गर्नु। हिमाल, पहाड, तराई क्षेत्र बढी जोखिममा छ भनेर पहिचान गर्ने। सूचना प्रवाहको व्यवस्था। मौसम पूर्वानुमान, सूचना प्रवाहको व्यवस्था। चेतावनी सन्देशको पहुँच सबैलाई गराउने। स्थानीय आपतकालीन योजना तयारी गर्ने। गाउँ वा नगर समुदाय स्तरमा उद्धार योजना तयार गर्ने। सुरक्षित स्थानहरूको पहिचान। उच्च स्थान, विद्यालय, सार्वजनिक भवनहरू सुरक्षित स्थलका रूपमा चिनाउने। प्रशिक्षण। हिमाल, पहाड, तराई समुदायलाई उद्धार, प्राथमिक उपचार, सुरक्षा तालिम दिने। आपतकालीन झोला तयार गर्ने। बिस्कुट, औषधि, नक्सा, सञ्चार साधन, पैसा, आवश्यक कागजात राख्ने। रेडियो वा मोबाइल सन्देश मार्फत अपडेट लिने। बाढी रोकथामका उपायहरू: नदी किनारमा बाँध निर्माण गर्ने। वन क्षेत्र संरक्षण गरी जमिनको जल अवशोषण क्षमता बढाउने। ढल र नालाको सफाई नियमित गर्ने। सिँचाइ, नाली तथा निकास प्रणाली सुधार गर्ने। पहिरो रोकथामका उपायहरू: वन फडानी रोक्ने।
बिरुवा रोप्ने। डढेलो रोक्ने तथा वन क्षेत्र संरक्षण गर्ने। सडक भवन निर्माण गर्दा भूगर्भ अध्ययन गरेर मात्र गर्ने। पर्खाल, टेका, जाली जस्ता संरचना बनाउने। यो भिडियो हामीले अबिलिस फाउन्डेसनको सहयोगमा निर्माण गरेका हौँ। तपाईहरूले यस भिडियोबाट महत्त्वपूर्ण जानकारी पाउनुभयो होला। साथै तपाईले हामीलाई सल्लाह सुझाव पनि दिनुहोला। अर्को एपिसोडमा थप जानकारीमूलक सामग्री लिएर आउनेछौँ। धन्यवाद।